This is wavelength, red flag, green flag है त। ओके रक्षा, कोही चाहिँ होइन आफ्नो एक्ससँग अझै पनि फ्रेन्डसिपमा छ होइन, फ्रेन्डसिप टर्ममा छ, but just as a friend होइन, they are still in touch के, बेला बेलामा भेट पनि हुन्छ होइन, they are in a good term as a friend.
म त यो त रेड फ्ल्यागतिरै जान्छु है। यो अब एक्ससँग अब कस्तो भन्दा हामी त नेपाली हो नि त होइन। अहिले पनि त्यो के अरे एक्स भनेर ओहो गुड टर्म भन्नु त त्यो एज अ वाइफ चाहिँ म नराम्रै मान्छु होइन। मान्छेले अब के अरे जे भने पनि कस्तो न्यारो माइन्डेड, यो कुरामा चाहिँ म न्यारो माइन्डेडै छु होइन।
उनीहरूको ब्रेकअप पनि जस म अलिकति थपिदिन्छु, उनीहरूको ब्रेकअप पनि गुड टर्ममै एउटा हुन्छ नि, गुड टर्ममै ब्रेकअप भयो अनि एज अ फ्रेन्ड उनीहरू अझै पनि टचमै छन् है त।
होइन, म चाहिँ यो कुरामा म रेड फ्ल्यागतिरै जान्छु।
फ्ल्याग
एकदम ब्याड नि भन्दिनँ म, तर पनि ठिक्क ब्याड चाहिँ भन्छु है म। ल है।
ओके, मैले त बिचमा राखेँ।
ए, म गलत रहेछु नि त।
तिमी गलत भन्दा नि कस्तो भन्दा हाम्रो वेभलेन्थ मिलेन क्या, मतलब
वेभलेन्थ फरक भयो, केही छैन। गुड प्यारेन्टिङ, ब्याड प्यारेन्टिङ है त। कोही बच्चा चाहिँ होइन घरमा पाहुना आयो भने चाहिँ एकदम मात्तिने, त्यही पनि उसको बाबुआमा चाहिँ एकदम मक्ख पर्ने कि हो मेरो छोराले यस्तो गर्यो भन्ने, यस्तो नगर नभन्ने कि।
ओके, त्यो त मेरो लागि एकदम ब्याड प्यारेन्टिङ है। मैले त्यो चाहिँ एकदम देखेको छु कि कस्तो भन्दा एकदम एक्सट्रिम बच्चा ऊ भइरहेछ, मात्तिरहेछ, तर त्यो कम्प्लिट इग्नोर क्या, मतलब अलिकति त हुन्छ नि त सम्झाइ बुझाइ, अब बाबु यस्तो नगर पनि नभन्ने होइन, त्यो कम्प्लिट इग्नोरै गरिदिने। अब त्यो अर्को त होस्टलाई पनि गाह्रो होइन, अब उसले पनि बाबा अगाडि कसरी भनोस्, उनीहरू त इग्नोर गरि नै रहेछन्। त्यो त एकदम वर्स्ट भन्छु म, एकदम ब्याड प्यारेन्टिङमा राख्छु होइन म त। भनेपछि यसको कम्प्लिट अपोजिट होइन मेरो लागि चाहिँ यो चाहिँ अब त्योभन्दा पनि अति ब्याड पनि मेरो दिमागमा आइरहेछ। अब त्यो अति नै नराम्रो नि के भनौँ, म ठिक्क हेरी ल, but still that is bad होइन। Okay, this one let's see.